रवि लामिछानेको पद खारेज गरी पाऊँ भनेर यी अनुपम भट्टराई भन्ने एकजना वकिल रहेछन् र यिनले रिट निवेदन दर्ता गरे।
ती मिडियामा आर्टिकल लेखिरहने व्यक्ति हुन् अनुपम भट्टराई।
हुन त म चिन्दछु, वकालत गर्छन् आदि इत्यादि, नाम गमाउन पनि खोजिरहेको होला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो त्यही बेला भएको छ जुन बेला कैलाश सिरोहीयामाथि राज्यले लिगल एक्सन गरिरहेछ। याद राख्नुहोस् यो कुरा, don't forget कि अहिले राज्यले उनीमाथि लिगल एक्सन गरेको बेला कान्तिपुरका सबभन्दा ठुला साउजी, कर्पोरेट बिग हाउसको मिडिया टाइकुन कैलाश सिरोहीया विरुद्ध अहिले कानुनी कारबाहीको एउटा प्रोसेस अगाडि बढिरहेको छ कृत्य नागरिकताको विषयमा।
आज त उहाँको म्याद थप्ने दिन पनि होला सायद, कि छुट्छन्।
हो, आज सम्भवतः आजै या भोलि उनको म्याद पनि थपिएला अथवा अनुसन्धान टुङ्ग्यो भने मुद्दा पनि दायर होला, के हुन्छ त्यो हेर्दै गरौँ। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो रिट निवेदन दर्ता गर्न धेरै अगाडिदेखि खोजेका थिए र यो कुनै ऐरे गैरे चान्चुने बाहिरको मान्छेले होइन, यहाँ गम्भीर रहस्य छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू जो रवि लामिछाने र यो सरकारलाई सिद्ध्याउन चाहिरहेका छन्, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि अब अनुसन्धानको लागि राज्य अगाडि बढ्नुपर्छ, कहीँ पनि ब्याक हुने ठाउँ छैन, अगाडि बढ्नुपर्छ भनिरहँदा र रवि लामिछानेले अब कैलाली टिकापुरको जग्गाको फाइल खोलेर त्यहाँ अनुसन्धान अधिकृत सिआइबीको पठाएर यो गम्भीर विषयमाथि छानबिन गरिरहेको बेला आश्चर्यजनक रूपमा अत्यन्तै सबैलाई चकित पार्दै अहिले जुन रिट निवेदन फेरि परेको छ, यसको अर्थ के हो? रिटमाथि रिट, रिटमाथि रिट, एउटा रवि लामिछानेजीले केही गर्न चाहनु भइरहेछ।
जस्तो अब योभन्दा अगाडि पनि रवि माथि त धेरै रिट परिरहेछन्, त्यसले खासै हल्लिएका थिएनन् रवि। तपाईँ पनि अतालिनु भयो यो रिटले चाहिँ के रवि लामिछाने यो गृहमन्त्री पद जाने सम्भावना देख्नुभयो?
यो अलि गम्भीर छ, किनभने रवि लामिछानेलाई सिद्धाउँछौँ भन्नेहरूले केही दिन अगाडि, याद रहोस्, स्मरण रहोस्, रवि लामिछाने विरुद्ध हामी जान्छौँ, हामी रिट हाल्छौँ भनेका थिए। उनीहरूले धेरै अगाडिदेखि प्रयत्न गरेको। अहिले अब जस्तो महान्यायाधिवक्ता एटर्नी जनरल जो मेरो पुरानो मित्र पनि हुनुहुन्छ दिनमणि पोखरेल र त्यसपछि रवि लामिछानेजी विरुद्ध यो सहकारीको विषयलाई लिएर, पासपोर्ट दुरुपयोगको विषयलाई लिएर आज रिट निवेदन दर्ता भएको छ। अस्ति सर्वोच्च अदालतले आदेश त दिइसकेका थियो, त्यो तद अनुरूप रिट निवेदन दर्ता भएको छ। तर यो रिटको राजनीति अनावश्यक मान्छेले किन गरिरहेछन् के? रिटको धन्दै भयो, कहाँबाट परिचालित हुन् यिनीहरू, कुन नेक्ससबाट आए, कुन उद्देश्यबाट आए? म सबैलाई त्यस्तो भन्दिनँ, रिट हाल्ने कोही राजनीतिक मान्छे होलान्, राजनीतिक मान्छेले रिट हाल्नु बेग्लै कुरा हो। यो अराजनीतिक वकिलहरूले रवि लामिछानेजीसँग के को प्रतिशोध साध्न, कुन जन्मको प्रतिशोध निकाल्नको लागि, भडास उतार्नको लागि गइरहेका छन्। गगन थापाले परिचालन गरेका, गगन थापाका भन्छ भने मिडिया, गगन थापाका सन्ड मुसुन्डहरूले पनि यसरी अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, म फेरि पनि तपाईँलाई एकदम जोडतोडका साथ भन्छु, रिट निवेदनको यो चुत्थो राजनीति हमेसाको लागि बन्द गर्नुपर्छ। यिनीहरू किन पनि आत्तिए भने म तपाईँलाई भनिदिन्छु, रवि लामिछाने वर्तमान सरकार नेकपा एमाले टिकापुरको फाइल खोल्नुपर्छ। अब त्यहाँ त आरजु म्याडममाथि कानुनी कारवाही हुने सम्भावना देखियो।
उहाँले त किन्नु भयो अरे, 50,000मा किनिसके भनेर मिडियामा सफाइ दिनुभयो, आफ्नो सफाइ आफै।
अनि कौडीको दाममा किन्न पाइन्छ, त्यहाँ रेशम चौधरी पनि मुछिएको कुरा छ के राज्यको महत्त्वपूर्ण सम्पत्ति तपाईँले कौडीको दाममा किन्न पाउनुहुन्छ? त्यो सरकारी जमिनको व्यक्तिकरण गर्न पाइन्छ? मेरो प्रश्न यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नि, एकदम ख्याल गर्नुहोला तपाईँले कि यो मामिलामा यिनीहरू अगाडि नबढेको राम्रो, केही खुइलाउँदैन रिटले भनेर हामी चित्त बुझाउन सक्छौँ। तर यसपटकको रिट अलिकति नयाँ तरिकाले आएको हुनाले अब हामीले पनि सोच्न बाध्य भएका छौँ, किनभने यो रिटको राजनीति किन गरिरहेका छन्?
तर नि पुण्य सर, रवि लामिछाने सही छन्, उनले गल्ती गरेका छैनन् भने त रिट पर्दैमा किन डराइहाल्ने भन्ने कुरा पनि आउला नि।
डराउने कुरो त आएन, तर यो खालको कन्सपिरेसी घेराबन्दी किन भन्ने हो क्या। जस्तो यी रिटवालाहरूले पहिला चाहिँ किन काम पाएनन्, उनीहरूले पहिला पनि हाल्न सक्थे, किन हालेनन्? नम्बर 1। नम्बर 2, रवि लामिछानेले जब यही बेला कान्तिपुरको मालिकले यो देशको जस्तो कि के पनि विश्वास गरिन्छ भने यो देशको नागरिकता लिँदा कृत्य गर्नुभएको छ, शिव साहु तेलीको नागरिकता नम्बरलाई दुरुपयोग गरेर त्यो नागरिकता नम्बर आफ्नोमा क्याप्चर गरेर उहाँले नागरिकता लिएको बेलामा उहाँले पखलास हामी एक्सन गर्छौँ भनेर धमास दिएको बेलामा यो निवेदन पर्नुले कतै यी गगन थापा कान्तिपुरबाट परिचालित मान्छे त होइनन् भन्ने शङ्का पनि गम्भीर रूपमा उठेको छ। हो, रिट हाल्नु उनको प्रजातान्त्रिक अधिकार होला, त्यो अधिकार सदुपयोग गरून् दुरुपयोग गरून् त्यो उनको कुरा हो। तर एउटा कुरा चाहिँ के भने रिटमाथि रिट, रिटमाथि रिट भयो क्या, देश कहिले अगाडि बढ्ने भने केही काम गर्न खोजिरहेछन्, गृहमन्त्रीमाथि किन टेन्सन? अरूले गल्ती गरेका छैनन्, यहाँ यत्रा यत्रा घोटाला गर्नेहरू विरुद्ध रिट हालुन् न उनले, हो त्यहाँ गएर रिट हालुन्, विनोद चौधरीको सांसद पद खारेज गर्न रिट हालुन्, अनि गगन थापाले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा त्यसको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिएको यो विरुद्धमा रिट हालुन्, अनि विभिन्न खालका एनसेल घोटाला, टेरामिक्स काण्ड तपाईँले देखिरहनु भएको छ, ज्ञानेन्द्र बहादुर कार्की, मोहन बस्नेत यिनीहरू विरुद्ध रिट हालुन्, हो टेरामिक्स काण्डको विरुद्ध रिट हालुन्।
टेरामक्स काण्ड।
तर रवि लामिछाने विरुद्ध रिट हाल्नु मैले डिफेन्स गरेँ होइन, फेरि उहाँ हाम्रो पार्टीको पनि होइन।
तर रवि लामिछाने आफै गृहमन्त्री छन्, गगन थापाले सूचना बेचे भने कराप झ्याप किन पार्दैनन्, टेरामाक्स घोटाला काण्डमा किन पक्रिँदैनन् भन्ने कुरा पनि छ नि त।
अनुसन्धान त्यही गर्लान् भनेर त यो रिट हालियो। छिटोभन्दा छिटो रविजीलाई पदमुक्त गरेपछि त यिनीहरूको खेलोफड्को लुटको साम्राज्य कायम हुने भयो। हो, गगन थापामाथि अनुसन्धान टुङ्ग्याएर भोलि गगन थापालाई पक्राउ पुर्जी जारी होला अथवा रवि लामिछानेजीले अब काङ्ग्रेसका अथवा अन्य धन्दा सेठहरूमाथि एक्सन गर्लान् भनेर काङ्ग्रेस टिकटका वकिलहरू अहिले सल्लाह लगाइरहेको अवस्था छ। र याद गर्नुहोला, होइन गगन पक्राउ हुन सक्छन्, किनभने तपाईँलाई म भन्छु हुन्छन् नै भनेर मैले ग्यारेन्टी लिने कुरा हुँदैन, तर सम्भावना त्यो छ।
गगन पक्राउ हुन्छन्,
किनभने गृहमन्त्रीले बोलेको भनेको कुनै ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्करले बोल्या होइन, यो गम्भीर कुरा छ। गम्भीर कुरोको छानबिन गम्भीर हुन्छ। यिनीहरू सबभन्दा चिन्तित भएको चाहिँ आरजु म्याडमको विषयलाई लिएर होला सायद।
तर आज बिहान तपाईँको बालुवाटारमा गोप्य बैठक बस्यो, शीर्ष दलका शीर्ष नेताहरू सबै, तिनीहरूले चाहिँ त्यहाँ के गरे सेटिङ भने एकले अर्काको आरोप नगर्ने, खण्डन नगर्ने, कसैको फाइल कसैले नखोल्ने भन्ने न्युज पनि आइरहेको थियो क्या। ओलीको गिरिबन्धु पनि सेलाउने, उता आरजुको कैलालीको, यता रवि लामिछानेको सहकारी, यता तेरामा सबै मुख बन्द गर्ने भन्ने आइरहेको थियो। अचानक गयो नि त फाइल रविको, के छ षड्यन्त्र यहाँ?
होइन, यो बिल्कुल अफवाह हो, झुटो कुरा हो। मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेजीको विषयमा जसरी अहिले कानुनी प्रक्रियामा यिनीहरूले हर्डल गरिरहेका छन्, खास गरी कैलाश सिरोहीयाको विषयमा, अब नेकपा एमाले त्यस्ता अनैतिक सौदाबाजीमा मेरो फाइल बन्द गर, तेरो फाइल पनि बन्द गरिदिउला भन्ने टाइपले यस्तो खालको नेगोसिएसन विश्वास पनि गर्दैन, यस्तो नेगोसिएसन गर्दा पनि गर्दैन, नेकपा एमाले छक्का पन्जा पनि गर्दैन, लप्पन छप्पन पनि गर्दैन। रवि लामिछानेजीको विषयमा पनि यसरी मोलतोल गरेको हामीलाई थाहा छैन। अब वर्तमान सरकारका प्रधानमन्त्रीले के स्टेप चाल्नुहुन्छ त्यो उहाँले सोच्ने कुरा हो, उहाँको विषय उहाँलाई थाहा छ। तर एउटा कुरा तपाईँ पक्का हुनुहोस् कि हामी तेरो फाइल बन्द गर्छौँ, मेरो पनि गर्दे, म तेरो फाइल खोल्दिनँ, तैँले मेरो विरुद्ध कुरा नगर भने जस्तो यस्ता घटिया रकमी कुरा हामी गर्दै गर्दैनौँ। यो उल्फा कुरा हो, यो वाहियात कुरा हो। र एउटा कुरा ख्याल गर्नु होला, भ्लादिमिर जेलेन्स्की जसरी युक्रेनमा समाप्तिको डिलमा उभिसके, त्यसै गरी नेपालमा पनि विभिन्न खालका धन्दा सेठहरू यो अहिले डेन्जर जोनमा परेको तपाईँलाई थाहा छ। मैले यति मात्रै तपाईँलाई भनौँ कि अहिले जसरी यो घोटालाको कुराहरू आइरहेको छ विभिन्न किसिमका, होइन, जस्तो सहकारी ठगीको, ठिक छ नेवी सङ्घ, ठिक छ काङ्ग्रेस, सडकमा कति डुक्रिनुहुन्छ, कति टिग्रा ठटाउनुहुन्छ, हामीले देख्यौँ नि त, तपाईँको उफ्राइको कुनै अर्थै छैन। गगन थापा त हिजो बोल्न पनि पाएनन् क्यारे, त्यहाँबाट लखेटिए, के अवस्था थियो, प्रेस मिट भयो।
प्रेसमिट भयो उहाँको।
अब विश्वप्रकाश शर्मा अब वाहियात तरिकाले डुक्रिरहनु भएको छ। विश्वप्रकाश शर्माजी, तपाईँको पनि तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ, कुन मिसनरी
उहाँहरूले त छानबिन गरौँ, 48 सालदेखि पछाडिका चाहे भाउजू हुन् चाहे दाजु हुन् सबैको छानबिन गरौँ भनिरहेको छन् नि त विश्वप्रकाशहरू। रवि लामिछाने चाहिँ किन डराएका क्या छानबिन गर्न?
होइन, कुनै
गरे भइहाल्यो नि, प्रतिपक्षले त आफ्नो माग राखिहाल्छ नि। नेपालको राजनीतिक इतिहास हो, त्यो त स्वाभाविक हो भन्छन् नि मान्छेहरू।
होइन, छानबिन पनि अब हिजो त लगभग एक खालको सहमति त भएको छ, छानबिन नगर्नु भने कहाँ छ र? हामीले छानबिन गर्नुहोस्, दोषी देखिए कारवाही गर्नुहोस्, तर फलाना व्यक्ति तिलाना व्यक्तिको नामै तोक्नु, त्यसलाई कारवाही गर्नु। ए बाबा, तपाईँ सुनवाई हुनु अगाडि नै फैसला सुनाइदिने को हो तपाईँ? यो विषयमा सुनवाई हुँदैछ। अब उहाँहरू जनताभन्दा ठुलो पार्लियामेन्ट भन्नुहुन्छ, यस्ता गलत अफवाह नफैलाउनुहोस्, मेरो तपाईँलाई विनम्र रिक्वेस्ट छ। दोस्रो कुरो के हो भने यो देशमा विधि र थितिको शासन छ। काङ्ग्रेसले के तमासा गरेको रोडमा आएर हल्ला गर्ने, काङ्ग्रेस के चोखो छ? अब अर्का ती माननीय सांसद ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, तपाईँलाई थाहा छ होइन, अब उनी पनि डुक्रिँदै रहेछन्। हुन त रवि लामिछानेले कसो तपाईँ नेपालबाट एसएलसी र +2 गरेको हो भने देखाइदिनुहोस् भनेर उहाँको सर्टिफिकेट माग गर्नु भएन, या भारतीय सेनाको हतियार निरीक्षण गरी भन्ने मान्छे पनि छन् भनेर कसो उहाँले व्यङ्ग्य गर्नु भएन, होइन? तर एउटा कुरा के भने त्यो पार्टीकै एकजना सांसद गीता बस्नेत सहकारी ठगीमा लागेकी रहेछन्। निर्लज्ज तरिकाले आफ्नो सांसद सहकारी ठग हुँदाहुँदै अरूलाई दोष लगाउने ज्ञानेन्द्र शाहीको नियत के हो? किन उनले त्यो गरिरहेछन्? उनलाई शरम छैन, किन्चित लाज छैन? उनकै पार्टीको सांसदै सहकारी ठगीको विषयमा मुछिएको अवस्था छ भन्ने बित्तिकै
उनीहरूको माग पनि हाम्रो सांसदलाई चाहिँ पक्राउ पुर्जी जारी गरियो, तपाईँमाथि चाहिँ छानबिनै नहुने, स्याम स्याम केस हो भन्ने छ क्या ज्ञानेन्द्र शाहीको।
अनि लाज मान्नु पर्दैन। कस्तो मान्छे होइन, कति सजिलै भने हाम्रो पक्री तिमीहरू पनि गर। ए बाबा, एउटा कुरो भन्छु, लाज भन्ने पनि लजाउँदो हो के। यसो गरिसकेपछि कमसेकम शिर निहुराउनु पर्ने। आफ्नै पार्टीको मान्छे जसलाई सांसद बनाएको छ त्यो सांसद बनाउनेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यिनै ज्ञानेन्द्र शाहीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यिनीहरूले बनाए होइन उसलाई सांसद, सहकारी ठगलाई किन सांसद बनाए त? अहिले आएर पानीमाथिको ओभानो बन्ने, ठुला कुरा गर्ने। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, यो पाखण्ड, यो ढोङ सब बन्द गरौँ। पहिला आफूभित्रको सहकारी ठग सांसदलाई निष्कासन गर्नुहोस् अनि चोखो हुनुहोस्। अब या त राजेन्द्र लिङ्गदेनजीले अस्ति स्टेटमेन्ट जारी गरेको छ, हेर्नु यिनीहरूको दोहोरो मापदण्ड। यता ज्ञानेन्द्र शाही भन्ने मान्छे चाहिँ बचाए जस्तो गर्ने, उता उनीहरूले के अरे यता एट्याक गरे जस्तो गर्ने, उता बचाउने। अनि कैलाश सिरोहीयाको विषयमा दोहोरो मापदण्ड छ। उता राजेन्द्र लिङ्गदेन त्यो पार्टीको नेताले, अध्यक्षले यो अहिले गिरफ्तार गर्नु हुँदैन थियो, यो प्रतिशोध भन्ने, यता सस्तो लोकप्रियताको लागि जतातता क्यामेरा देख्यो त्यता फाल्तु कुरा गर्दै ज्ञानेन्द्र शाहीले पब्लिक सेन्टिमेन्ट लिने, यो दोहोरो नीति के हो? कि त प्रवक्तालाई कारवाही गर्नु पर्यो, कि त अध्यक्ष बर्खास्त हुनु पर्यो। होइन भने यस्ता वाहियात जनता झुक्याउने गरी अब एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, पब्लिक सेन्टिमेन्ट कायम राख्ने यो काम नगरौँ। यिनीहरू सब पाखण्डी जमात हुन्, पञ्चे मण्डलीको कुख्यात क्लब हो।
जस्तो तपाईँले यो कैलाश सिरोहीया पक्रेपछि जुन रविमाथि रिट पर्यो, गगन थापाहरूको पनि सेटिङ छ भन्दै गर्दा रवि लामिछानेले कैलाश सिरोहीयालाई पक्रेर सर्पको मुखमा हात हाले भनेर पछिल्लो समय।
होइन, अब त्यो खतरा त मोल्या हो नि, जोखिम त अवश्य पनि मोल्या हो। किनभने अब सर्पको दुलोमा हात हाले कि अरिङ्गालको गोलामा ढुङ्गा फ्याँके कि बिच्काए कि त्यो बेग्लै कुरा हो। रवि लामिछानेले एउटा ठुलो हिम्मत गरेको हो, यो अजङ्गको साहस हो, यसमा उनको तारिफ गर्नुपर्छ। तर फेरि एउटा कुरा ख्याल गर्नुहोस्, रवि लामिछानेजीको यसमा भूमिका यति मात्रै हो कि राज्य वा अदालतले पक्राउ पुर्जी जारी गरेपछि तुरन्तै यसलाई कार्यान्वयन गर्नु भने मात्रै हो, त्यहाँभन्दा बढी उहाँको भूमिका छैन। उहाँले पक्राउ पुर्जी जारी गरे होइन, अदालतको तर्फबाट भएको पक्राउ पुर्जी हो यो। किनभने उहाँले नागरिकता फर्जी बनाउनु हो, यो विषयमा मैले धेरै बोलिसकेको छु। त्यो नागरिकता नम्बर पनि मिल्दैन, त्यहाँ डेट अफ बर्थ पनि कन्ट्रोभर्सियल छ, दुईटा छ। अब त्यति मात्रै होइन, तपाईँको 19 सालमा जन्मिया मान्छेले 34 सालमा बनाउँदा 18 वर्ष भनेको अवस्था छ। अब अरू त अरू ऋषि धमला नेपालको पत्रकारिता क्षेत्रको सबभन्दा बेइज्जतीको मान्छे, एउटा आफ्नो टेलिभिजन नामक इडियट बक्समा बसेर बक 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 गरिरहेका छन्।
प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने उनको उद्घोष छ क्या ऋषि धमलाको, त्यस्तो भए हो।
ए बाबा, ऋषि धमला 8 कक्षा, त्योभन्दा बढी उनले आफ्नो शैक्षिक योग्यता पेश गर्नु पर्यो। होइन भने हामी जान्छौँ, अब ऋषि धमलाको विषयमा हामी प्रेस काउन्सिलमा जान्छौँ, खोजी निधि गर्छौँ। स्पष्ट कुरो मैले तपाईँलाई भनिदिइहालेँ।